तिमीलाई माया।
नेपाली सांगीतिक जगतमा सर्वाधिक उचाइमा पुगेका र सबैले रुचाइएका गायक हुन् नारायण गोपाल। थोरै तर सर्वप्रिय गीत गाएर लोभलाग्दो सफलता पाएका स्वर सम्राट उपाधिले सम्मानित नारायण गोपालको बारेमा आज हामी तपाईहरूलाई थाहा नभएका कुराहरू बताउन गइरहेका छौँ। हामीलाई पूर्ण विश्वास छ यो सूचनाहरू तपाईको लागि नयाँ र रोमाञ्चक हुनेछ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलागल टोलको मध्यमवर्गीय परिवारमा जन्मिएका नारायण गोपालको पुरा नाम नारायण गोपाल गुरुवाचार्य हो। उनका साथीहरू उनलाई सानो बाबु र सान्जा भनेर बोलाउँथे। उनको बाबु शास्त्रीय संगीत प्रेमी थिए र त्यतिखेरका प्रसिद्ध सितार वादक थिए। नारायण गोपालको परिवार त्यस बेलाको लागि निकै खानदानी थियो। उनीहरूको घर 1990 को भुइँचालोले पनि भत्किएको थिएन। परिवारको नवौं सन्तान मध्ये माहिला सन्तान नारायण गोपाल सानोमा छँदा अत्यन्तै लजालु स्वभावका थिए। नारायण गोपाल सानैदेखि आफ्ना बाबुसँग सधैँ भजन मण्डली जाने गर्दथे। दिनभरि स्कुल अनि बेलुका भएपछि भजन मण्डलीले उनमा संगीत प्रतिको मोह बढिरहेको थियो। जब उनी युवा अवस्थामा पुगे, उनी चुरोट खैनीको अम्बली भएका थिए। नारायण गोपाल सांगीतिक क्षेत्रमा आउनुभन्दा पहिला मोटर मेकानिक थिए र ट्याक्सी चलाउने गर्दथे।
दुईटा फूल देउरालीमा साथै राख्यौ जस्तो लाग्छ।
उनले आफ्नो करियरमा विक्रम सम्वत 2013 सालमा स्टेज नाटक त्यागमा एउटा अन्धो पात्रको भूमिका गरेर अभिनय सुरु गरेका थिए। साथीभाइहरूको अनेकौं आग्रहमा नारायण गोपालले त्रिचन्द्र कलेजको एक कार्यक्रममा प्रेमध्वज प्रधानको गीतमा तबला बजाएर पहिलो पटक स्टेजमा प्रवेश गरेका थिए। त्यसैगरी प्रेम मणिको सबैजसो गीतमा उनले नै तबला बजाउँथे भने रेडियो नेपालमा स्वर परीक्षा पनि प्रेम मणिको नै गीत गाएर पास गरेका थिए नारायण गोपालले। पछि उनले भारतको संगीत विश्वविद्यालयबाट शास्त्रीय संगीतमा स्नातकसम्मको अध्ययन गरेका थिए। मानविकी शास्त्रमा स्नातक गरेका नारायण गोपालको गायकी मन पराउने धेरै श्रोता त छन् नै, त्यस्तै अधिकांश चर्चित गायक गायिकाको पनि मन पर्ने गायक हुन् नारायण गोपाल। तर उनलाई गजल गायक बेबी हसन असाध्यै मनपर्ने गायक थिए। नारायण गोपाल नेपाली भाषाका पहिलो पुस्ताको गायक हुन् जसले गायन पेसालाई अंगालेका थिए। नेपाली सांगीतिक क्षेत्रको महान हस्ती मणिक रत्न, प्रेमध्वज प्रधान, नरेन्द्र बाटाजु, योगेश वैद्य त्यस बेला लक्ष्मण श्रेष्ठको घरमा जम्मा हुन्थे। उनीहरूसँगै हुँदा नारायण गोपाल बेन्च ठटाउँदै गीत गुनगुनाउँथे, तर साथीहरूले ठूलो स्वरमा गीत गाउन भन्दा उनी लाज मान्थे। त्यस बेला उनीहरू 10 रुपैयाँमा माइक भाडामा ल्याउँथे अनि रेडियोमा माइक जोडेर गीत गाउने गर्थे। त्यस बेलासम्म प्रेमध्वज प्रधान र मणिक रत्नले रेडियो नेपालबाट हिन्दी गीत गाएर स्वर परीक्षा पास गरिसकेका थिए, तर नारायण गोपाल भने स्वर परीक्षा दिन डराए।
जुन फूल मैले चाहेको थिएँ कसैले टिपेछ।
संगीत पढ्न गएका नारायण गोपाल सन् 1965मा भारतबाट पढाइ नसिद्ध्याई दार्जिलिङ गए। त्यहाँ जानुको कारण उनको प्रेमिका पेमलालाई भेट्न थियो। त्यसै बेला उनको भेट त्यहाँ गोपाल योन्जनसँग भयो। त्यति बेला नै नारायण गोपाल र गोपाल योन्जनले मित लगाएका थिए। यी दुई मितजीको सहकार्यमा नेपाली सांगीतिक क्षेत्रले कालजयी गीतहरू पाएको छ। त्यहाँ बस्दा नरेन्द्र थापा, ईश्वर बल्लभ, नगेन्द्र थापा बीच पनि मित लगाइएको थियो। मिर्चीको सहकार्यमा नेपाली सांगीतिक क्षेत्रले कालजयी गीतहरू पाएको छ। त्यहाँ बस्दा नरेन्द्र थापा, ईश्वर बल्लभ, नगेन्द्र थापा बीच पनि मित लगाइएको थियो। कल्पनामा उडेर कुरा गर्नु, धेरै हाँसो मजाक गर्नु, खाना बनाउनु उनको शौक थियो। नारायण गोपाल फुटबलको निकै ठूला फ्यान थिए। उनीहरूले काठमाडौँमा हुने हरेक फुटबल गेम कहिले पनि छुटाउँदैनथिए। उनी राष्ट्रिय स्तरका चेस खेलाडी पनि थिए। चेस खेल्नका लागि नेपाल बाहेक भारतमा पनि पुगेका थिए नारायण गोपाल। उनी किशोर अवस्थामा निकै बलिया थिए। त्यस बेलाका हितैषी साथी प्रेमध्वज प्रधानले चुनावमा उठेका काकालाई सघाउन साथी नारायण गोपाललाई सिन्धुपाल्चोकमा लगेका थिए। यी दुई ठिटाहरूले 2 दिन लाग्ने बाटो 11 घण्टामा पार गरेका थिए। त्यस बेला उनको साथीहरूले नारायण गोपाललाई स्यान्डो पहलमान भनेर बोलाउँथे।
वीरताको चिनो
नारायण गोपाल समय अनुसार गीत गाउने गायक नभई संगीतभित्र समयलाई ल्याउन सक्ने सामर्थ्य भएका गायक हुन्। नेपाली सुगम संगीतको प्रत्यय बनेका नारायण गोपाल चलचित्रको गीत, आधुनिक गीत, राष्ट्रिय गीत, लोकगीत सबै खाले गीतमा उत्तिकै मिठासपूर्वक गीत गाउन सक्ने गायक हुन्। त्यसैले उनी नेपाली सांगीतिक क्षेत्रमा सबै खाले दर्शक, नयाँ पुराना, सुख दुःखमा सबै समयमा उत्तिकै मन पराइएका गायक हुन्। तपाईहरूलाई थाहा नहुन सक्छ, नारायण गोपाल पहिलो पटक स्वर परीक्षामा अनुत्तीर्ण भएका थिए। त्यस्तै चलचित्र माइती घरमा गीत गाउन नसकेर उनी अस्वीकृत भएका थिए। विक्रम सम्वत 2023 सालमा रेडियो नेपालको आयोजनामा गरिएको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा सर्वोत्कृष्ट संगीतकार तथा 2024 सालमा रेडियो नेपालमै सर्वोत्कृष्ट गायकको पुरस्कार जित्न सफल भएका थिए। उनको मातृभाषा नेवारी भाषा भए तापनि जीवनभर नेवारी भाषामा कहिले पनि गीत रेकर्ड गरेनन्। स्वर सम्राट नारायण गोपालसँग चलचित्रमा गोपाल योन्जन, भूपेन्द्र रायमाझी, रञ्जित गजमेर, नातिकाजी, शिवशंकरले संगीत भर्ने सौभाग्य पाएका थिए। त्यस्तै रचनाकारहरू चेतन कार्की, लक्ष्मण लोहनी, दीर्घसिंह, तुलसी घिमिरे, कुसुम गजमेर, किरण खरेलले नारायण गोपालसँग काम गर्ने अवसर पाएका थिए। त्यस समयका लोकप्रिय गायिकाहरू आशा भोसले, मीरा राणा, तारादेवी, अरुणा लामाले सँगै गीत गाएका छन्। उनी विज्ञापनमा स्वर दिनुलाई क्षयरोग भन्दथे। त्यसैले उनले कुनै पनि विज्ञापनमा स्वर दिएनन् र आफ्नो स्वर प्रयोग गर्न पनि दिएनन्। उनले स्वर दिएको पहिलो चलचित्र परिवर्तनको लागि तिमीले मेरो आँखाको भाका गीत गाएका थिए। आफ्नो जीवनकालमा उनले दुईवटा एल्बम मात्र निकाले। रत्न रेकर्डिङबाट ब्लू not र म्युजिक नेपालबाट गीति यात्रा भाग 1 सार्वजनिक गरेका थिए। नारायण गोपालले तत्कालीन बडा महारानी चाँदनी शाहको गीत लिएर आउने दरबारको एडिसीलाई म यो गीत गाउँदिन, अबबाट यो गीत लिएर नआउनु भनेका थिए। यस घटनाले रानी रुष्ट भएको बताइन्छ। पछि रानीले उक्त गीतको शब्दहरू मिलाएर पठाएपछि नारायण गोपालले अरूको भन्दा धेरै नै पारिश्रमिक लिएर गीत गाएका थिए।
हिमाल सरीमा अग्लिरहेछु।
विक्रम सम्वत 2036 सालमा प्रज्ञा प्रतिष्ठानको सम्झनाको रात कार्यक्रममा दर्शकहरूले अलि धेरै नै हल्ला गरेपछि नारायण गोपाल रिसाएर खेल्ने भए यहाँ आइज, वान बाई वान भनेर चिच्याएका थिए। स्वर सम्राट नारायण गोपालले स्वर दिएको चलचित्रहरू लाहुरे, चिनो, सिन्दुर, माया, कोसेली, मनको बात, दक्षिणाको सबै गीत नेपाली चलचित्रका लागि कोसेढुङ्गा साबित भएका छन्। विक्रम सम्वत 2047 सालमा नेपाली कथानक चलचित्र चोटको विरही माया अधुरो रह्यो गीत नै उनको चलचित्रमा दिएको पार्श्व गीत अन्तिम हुन पुग्यो। उक्त गीतमा रचनाकार दीर्घसिंह बम र संगीतकार भूपेन्द्र रायमाझीको रहेको थियो।
बिरही माया अधुरो रह्यो बिर्सनु कसरी।
नारायण गोपालले विक्रम सम्वत 2027 सालमा फागुनमा दार्जिलिङवासी पेमलासँग विवाह गरेका थिए। नारायण गोपालले बिहे गरेको पहिलो वर्ष पोखराको अमरसिंह क्याम्पसमा इतिहास पढाएका थिए। उनीहरूको कुनै पनि सन्तान भएन, किनभने पहिलो पटक पेमला गर्भवती हुँदा बच्चा पाठीघरको देब्रेतिर हुर्किएको थियो, जबकि बच्चादानीतिर हुर्कन पर्ने थियो। त्यसैले बच्चालाई अपरेसन गरेर फाल्नु पर्ने थियो। त्यस परिस्थितिमा मलाई पेमलाको भन्दा बच्चाको माया छैन भनेर पेमलालाई रोजेका थिए। त्यसपछि यो जोडी जीवनभर सन्तानविहीन भएर बस्नु परेको थियो। विक्रम सम्वत 2036 सालमा नारायण गोपाल नाचघरको महाप्रबन्धक भएपछि उनी गेट पालेसँग सधैँ बेलुका रक्सी पिउन बस्थे र पालेलाई सोध्थे, मणिक रत्नले राम्रो गाउँछ कि मैले? पालेले पनि कहाँ मलदर कहाँ हरिदर, तपाई भन्दा त मणिक रत्नले राम्रो गाउँछ नि भनेर नारायण गोपाललाई सन्काउँथे। अनि नारायण गोपाल रिसाएर सधैँ पालेलाई निकै टाढासम्म लखेट्थे। यी दुई महान गायकहरू बीचको सम्बन्ध उनी नाचघरको महाप्रबन्धक भएपछि राम्रो हुन सकेन। त्यस्तै पछिल्लो समयमा तारादेवीसँग पनि उनको सम्बन्ध राम्रो हुन सकेको थिएन।
कयौं गीतहरू उनीहरू नबोली नबोली गाएका थिए। हे कान्छा ठट्टैमा यो पैसा जान लाग्यो जस्तो सुपरहिट गीत पनि नबोली नबोली गाएका थिए। उनीहरू बीच कुन कुरामा बोलचाल नभएको भन्ने थाहा नभए तापनि पछि तारादेवीले नारायण गोपालसँग नबोली बस्नुलाई जीवनको ठूलो भूल भएको बताउनु भएको थियो।
मेरो प्यारो ओखलढुङ्गा।
लोकप्रियताको चरम शिखरमा पुगेको बेला अलि धेरै नै घमण्ड देखाउन थालेको उनको समकक्षी साथीहरू बताउँदछन्। पहलमान शरीरका धनी नारायण गोपाल रिस उठेको बेला मान्छेहरूलाई कुट्न समेत पछि पर्दैनथे। त्यसैले उनलाई साथीहरू बीच असनको साँडे भनेर चिनिन्थे। विशेष गरी साँझ रक्सी पिएपछि साथीहरूलाई समेत पिट्न अगाडि सर्दथे उनी। सांस्कृतिक संस्थानमा महाप्रबन्धक हुँदा उनको कारवाहीको कारण धेरै कलाकारहरू दशैंको मुखमा बेरोजगार हुन पुगेका थिए। यसको दाग उनलाई जीवनभर रहिरहेको थियो। उनी रक्सी यति धेरै खान्थे कि उनको श्रीमती पेमलाले दिक्क भएर घरमा नै रक्सी बनाउन थालिन्। नारायण गोपाल रक्सी चुरोटको यति धेरै अम्बली भएका थिए कि एक दिनमा 40 खिल्ली चुरोट सिद्ध्याउँथे। जब हार्मोनियम लिएर रियाज गर्न बस्थे, चारैतिर गोरखापत्र बिछ्याएर सुर्ती खाएर थुक्ने गर्थे। नारायण गोपालले गीत संगीतको माध्यमबाट भारत, चीन, Pakistan, German, Korea, Bangladesh, Myanmar, Russia र हङकङमा भ्रमण गरेका थिए। 28 वर्षीय सांगीतिक जीवनमा उनले 18वटा चलचित्रमा स्वर दिएका थिए भने 197वटा गीतमा स्वर दिए। त्यस्तै 4 जना गायक र 3 जना गायिकाको गीतमा आफ्नो संगीत भरेका थिए। नारायण गोपालले रात दरबारमा पनि गीत गाउने गर्थे। त्यही समयमा उनको आँखा रानी ऐश्वर्यासँग जुधेको थियो। त्यसै बेला उनले मलाई नसोध कहाँ दुख्छ घाउ भनी गीत गाएका थिए। उनीहरू बीच अन्तरङ्ग सम्बन्ध रहेको हल्ला चले तापनि औपचारिक रूपमा प्रमाणित भने कहीँ कतैबाट भएको छैन। नारायण गोपालको सिर्जनाहरू सदाबहार हुनुको एक मात्र कारण भनेको उनको संगीत प्रतिको इमान्दारिता थियो।
यो मुटुलाई कसरी सम्झाइ बुझाउँ।
नारायण गोपालको मृत्यु हुनुको कारण भनेको डाक्टरले प्रतिबन्ध गरेको खानु मुख नबार्नु नै थियो। साथीहरूले नदिँदा पनि झगडा गरी खाने उनको बानी नै उनको लागि अभिशाप बन्यो। उनलाई डाक्टरले गुलियो नखान भनेका थिए, तर उनी जब न्युरोड पुग्थे पेमलालाई एक्लै छाडेर गुदपाक पसलमा गएर एक्लैले आधा किलो गुदपाक एकै गाँसमा सिद्ध्याउँथे। मृगौला, मधुमेह, हृदय रोगबाट पीडित नारायण गोपाल विक्रम सम्वत 2047 कार्तिक 18 गतेदेखि 2047 साल मङ्सिर 19 गते राति 9:25 काठमाडौँको वीर हस्पिटलमा उनको असामयिक निधन भएको थियो। उनको मृत्युमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह लगायत राजनेताहरू र कलाकारहरूको उपस्थिति भएको थियो। उनको लास जलाउने बेलामा आजसम्मकै सबैभन्दा बढी मानिसहरू जम्मा भएको मानिन्छ। उनको अन्तिम विदाईमा पशुपतिमा 10,000 भन्दा बढी दर्शक जम्मा भएका थिए। सुखमा होस् या दुःखमा, प्रेममा होस् या पीडामा उनको गीतहरू त्यत्तिकै सान्दर्भिक छन्। उनी यति मुडी थिए कि आफूलाई मन नपरी केही गर्दैन थिए। त्यसैले उनले थोरै गीत गाए तर कालजयी गीत गाएर इतिहास रचे र सबैको मन मनमा बस्न सफल भए। अहिले पनि उनको सबै गीतहरू उत्तिकै लोकप्रिय र कालजयी छन्। उनलाई सम्पूर्ण गीत संगीत प्रेमीहरू अहिले पनि आफ्नो आदर्शको पात्र मान्दछन्। स्वर सम्राट नारायण गोपाललाई विक्रम सम्वत 2045 सालमा अन्तर्राष्ट्रिय मञ्चले वर्ष पुरुष घोषणा गरेको थियो। त्यस्तै गरी नारायण गोपाल विक्रम सम्वत 2046 सालमा संचार मन्त्रालयमा संगीत सल्लाहकारमा नियुक्त भएका थिए। नारायण गोपालले पाएको पुरस्कारहरूमा 2033 सालमा गोदवा चौथो, 2044मा छिन्नलता पुरस्कार, 2047 सालमा त्रिशक्ति पद तेस्रो, 2044 सालमा इन्द्र राज्यलक्ष्मी पुरस्कार, त्यस्तै नेपाल सरकारले स्वर सम्राट घोषणा गरेर हुलाक टिकटमा उनको फोटो अंकित गरेको छ। यदि तपाईहरूसँग हामीलाई कुनै पनि सुझाव सल्लाह छ भने तल कमेन्ट गर्न नभुल्नुहोला। हामी फेरि अर्को एपिसोडमा यस्तै अन्य सफल व्यक्तिको जीवनी लिएर उपस्थित हुनेछौँ। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।